नमस्कार आदरणीय दर्शकहरू, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा देशभरि कोरोनाको महामारी छ, कोरोनाले पुरै देश सङ्कटग्रस्त छ। आज हामी यस विषयमा कुरा गर्न गइरहेका छैनौँ। आज हामी समग्र राजनीतिक घटनाक्रमहरू के भइरहेको छ, प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्ला त, वामदेव मन्त्री होलान् त, यो विषयमा आज हामी छलफल गर्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ कुरा गर्नको लागि बिचमा नेकपाका युवा नेता शून्य गौतमजी। शून्य गौतमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्ल मार्क्सले भनेका छन्, यदि तपाईँलाई कसैले स्वागत छ भनेर भन्छन् भने धन्यवाद भन्नुपर्छ। धन्यवाद ऋषि बाबु। तपाईँलाई थाहा छँदैछ शून्य गौतमजी, देशको राजनीतिक अवस्था कस्तो छ, अब बताइदिनुहोस्। हिजो राति कति बजे सुत्नुभयो, बिहान कति बजे उठ्नुभयो, घरमा सबैलाई सन्चै छ, अनि के को तरकारी खानुभयो, बताइदिनुहोस्, जनता जान्न चाहन्छ। विन्स्टन चर्चिलले आफ्नो भनाइमा भनेका छन्, यो के खाले प्रश्न हो ऋषिजी? भनेपछि देशको राजनीतिक घटनाक्रमको बारेमा तपाईँलाई थाहा छैन, आज गहिराइमा गएर समीक्षा गर्नुहोस्। स्टालिनले मर्नु अघि भनेका छन्, हिजो राति म कति बजे सुते, बिहान कति बजे उठे, घरमा सबैलाई सन्चै छ कि छैन भन्ने कुरा कसरी राजनीतिक भयो ऋषिजी? सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, हातल जानुहोस्, you fucking mannerless. Sorry sorry, भयो भयो शून्य गौतमजी, ऊ हेर्नुहोस् सिल्लीराम खनाल। सरी सरी, नबोलाउनुहोस् न। भयो भयो, डराउनु पर्दैन। अब ठ्याक्कै छ नि, चुरो कुरोमा आउँ। अब बताइदिनुहोस्, वामदेव गौतम निर्वाचन हारेका व्यक्ति, तपाईँको पार्टीले राष्ट्रिय सभामा लाग्यो, अब प्रधानमन्त्रीले मन्त्री बनाउँदै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ, बताइदिनुहोस् कुरा के हो? राजेश छेत्रीजीले भन्नुभएको छ। को फेरि राजेश छेत्री, बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। राजेश छेत्रीजी मेरा छिमेकी हुन्, आज खसी काट्ने भन्नुभएको छ। सहयोग गर्यो भने कान गिदी जिब्रो बुटन सिद्ध राजकानी बङ्ग बुढी सबैसँगै बसेर बेलुका खाने कुरो छ ऋषिजी। तपाईँको त्यो छ नि, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। वामदेव गौतम मन्त्री बन्दैछन्, बताइदिनुहोस्, जनता जान्न चाहन्छ। केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, यो त बुझिएन, आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्। ऋषिजी, यो बुझ्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाँडै नै 36 वटाको फर्मुला नेपाली जनतामा आज दिनुहुन्छ। Thank you so much शून्य गौतमजी, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा, अनि thank you so much cameraman मेरो कट्टु नदेखाइदिएकोमा thank you so much.